सबैलाई नमस्कार हजुर, अनि गुड इभिनिङ तपाईँहरू। म पनि, मेरो नाम जुतबहादुर गुरुङ पर्यो। म पनि तपाईँहरू जस्तै ब्रिटिस आर्मी नोकरी गरेर अहिले रिटायरमेन्टमा छु। 33 वर्ष the Queens Gorkha इन्जिनियर्समा नोकरी गरेर चाहिँ 97 सालमा पेन्सन आएर एउटा गोर्खा मेजरको दर्जामा चाहिँ अन्तिम गरेको मैले। अनि आज चाहिँ तपाईँहरू हङकङमा बसिरहेको, अनि साथै तपाईँहरूले British Gorkha Ex Serviceman Association हङकङको 30 वर्षको एनिभर्सरी मनाइराख्दाखेरि मलाई धेरै धेरै खुसी लागिरहेको छ। यसमा तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ। अर्को कुरा के भन्न चाहन्छु भने म पनि हङकङमै जन्मेको हो, तर अफसोस त्यति बेला दर्ता नभएको हुनाले चाहिँ आइडी कार्ड केही भएन। धेरै जस्तो नोकरी मेरो हङकङमै थियो। अब सिधै केमा जाउँ भने तपाईँहरूलाई अहिले हालैमा G2G को वार्ताको के हुँदैछ भनेर प्रश्न गरेर तपाईँहरूलाई चाहिँ म जानकारी गर्न चाहन्छु। तपाईँहरूले सुनेछ होला, यो 12 जुनमा चाहिँ हाम्रो नयाँ यो लेबर सरकार सम्बन्धी चाहिँ पहिलोपल्ट हाम्रो टेक्निकल ग्रुप मिटिङ बसेको थियो हाम्रो नेपाल एम्बेसी लन्डनमा। हाम्रो सबै साथी, G10 को सबै साथीहरू पनि त्यहाँ बसेको थियो, कसै पनि छुटेको थिएन। अब कोही कोही चाहिँ नेपालमा ओ युएसएमा हुँदाखेरि चाहिँ उहाँहरू मात्र अलिकति छुटेको थियो, तर आशा छ उहाँहरूले पनि पछि खबर पायो होला भन्ने लाग्छ मलाई। मुख्य कुरा त्यहाँ के भएको थियो भने हाम्रो धेरै भइसक्यो, यो 4 वर्ष पुग्न लागिसक्यो भन्ने कुराहरू गऱ्यौँ हामीले। अनि मुख्य कुरा चाहिँ अब अगाडि बढ्दाखेरि चाहिँ सबैभन्दा प्रायोरिटी वान चाहिँ फाइनेन्सियल इस्युमा जानुपर्छ भन्ने कुरा राखेको थियो हामीले। फाइनेन्सियल इस्यु भनेको के हो भने गोर्खा पेन्सन स्किम, साथसाथै गोर्खा अफर टु ट्रान्सफर, साथसाथै रिडन्डेन्सीको package, preserve pension, goodwill pension, साथसाथै स्टेट पेन्सन। भन्नाको मतलब जति पनि पैसा सम्बन्धीको कुराहरू चाहिँ प्रायोरिटी वानमा छलफल गर्नुपर्छ। अनि यो पनि 31 डिसेम्बर 2025 सालभित्र भन्नाले यही वर्षभित्र चाहिँ अन्तिम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ डिमान्ड त्यो प्रष्ट गरेर राखेको थियो। साथसाथै तपाईँहरूले के बुझिदिनु पर्यो भने यो चाहिँ हाम्रो जो मान्छे चाहिँ 1 जनवरी 1948 सालदेखि 30 सेप्टेम्बर 1993 सालभित्र भर्ती भएको मान्छेको लागि मात्र हो। सो यो 97 भन्ने कुरा चाहिँ यहाँ छैन, यो भित्र भर्ती भएको मान्छेको लागि मात्र हो यो भनेर यो प्रष्ट गरेर हामीले उहाँ एमओडीलाई भनिराखेको छु। साथसाथै हाम्रो कुरा के थियो भने यो गर्दा गर्दा दुईटा अर्को कुरा पनि छ। त्यो कुरा के हो भने इमिग्रेसनको कुरा र गोर्खा वेलफेयरको पनि कुरा। Now immigration भन्नाले चाहिँ के के छ भनेर तपाईँहरूलाई अलिकता छोटो मिठोमा चाहिँ यो दुईटा सब्जेक्टमा चाहिँ उहाँहरूले धेरै सिरियसली लिएको हुनाले धेरै कुराहरू छलफल भएको थियो। तर मुख्य कुरा इमिग्रेसनमा चाहिँ के छलफल भएछन् भने उमेरको त मतलब भएन, अनि हालैमा 72 वर्षले पनि एउटा डिपेन्डेन्टले पनि पायो। हाम्रो माग चाहिँ दुईटा छ अझै। एउटा के हो भने बिहा गरेकोलाई पनि दिनुपर्छ डिपेन्डेन्टलाई, साथसाथै 2 वर्षभन्दा उता छुट्यो भनेर चाहिँ यो चाहिँ अङ्कुशे तरिकाले राख्नु भएन, त्यो चाहिँ छुट गर्नुपर्छ। किनभने हामी यो 2 वर्ष हामीले चाहेर गरेको होइन, तपाईँहरूले नै पहिलादेखि नदिएको हुनाले चाहिँ 2 वर्ष चाहिँ यो राख्नुहुन्न भन्ने दुईटा कुरा छ। साथसाथै अर्को कुरा के छ भने कतिजना त रिडेन्सीमा आएको थियो, 4 वर्ष पनि नपुगेको 116 जना छ उहाँहरू। उहाँहरू चाहिँ 4 वर्षको कन्ट्र्याक्ट हुनाले चाहिँ त्यो 4 वर्षै भनेर मान्नुपर्छ, त्यो दिनुपर्छ भनेर त्यो पनि एउटा कुरा छ। त्यस कारणले इमिग्रेसनको चाहिँ मोटामोटी यति नै हो। आशा छ आउने दिनमा गृहमन्त्रीसित कुरा गरेर छलफल हुन्छ कि भन्ने आशावादी छ त्यसमा। Now welfare भन्नाले चाहिँ, वेलफेयर भनेको चाहिँ नेपालमा पनि छ वेलफेयर, बेलायतमा पनि वेलफेयर छ। बेलायतको वेलफेयरको कुरा चाहिँ सबै एमओडीले नै तिर्छ, हाम्रो गोर्खा वेलफेयर ट्रस्टबाट पैसाहरू आउँदैन। अनि यसमा चाहिँ के भनेको भने यहाँ हाम्रो बुढापाकाहरू जग्गा जग्गामा बसेछ, बेलायतभरि छरेर एक ठाउँमा चाहिँ बस्ने भए त सजिलो त हुन्थ्यो, तर कामको सम्बन्धी लिएर कोही स्कटल्यान्ड, कोही वेल्स, कोही नर्दर्न आइल्यान्ड गर्दाखेरि यो जुन चाहिँ एउटा वेलफेयर सेन्टर मात्र एल्डरसट गर्दाखेरि चाहिँ धेरै समस्या भइराखेको हुनाले चाहिँ के भनेको भने उहाँहरूको लागि चाहिँ उहाँहरूले प्लानिङ गरेको रहेछ 6वटा जति चाहिँ खोलिदिने अझै भन्नाले, तर 6वटा खोलेर एउटा स्कटल्यान्ड खोल्ने, एउटा वेल्स खोल्ने अनि एउटा माथि क्याट्रिकतिर खोल्दाखेरि त सबैलाई सेवा पुर्याउन गाह्रो पर्ने भयो। त्यस कारणले बरु के गरौँ भनेर सल्लाह सुझाव हुँदाखेरि चाहिँ हाम्रो सल्लाह चाहिँ के भयो भने जग्गा जग्गामा हाम्रै मान्छेहरूले भलन्टियर बेसिसमा दुई दुईजनाले काम गर्दैछ, बरु उहाँहरूलाई चाहिँ बरु घन्टाको हिसाबले पैसा दिएमा राम्रो होला। साथसाथै उहाँहरूलाई चाहिँ एउटा ल्यापटप, कम्प्युटर, प्रिन्टिङहरू इत्यादि गऱ्यो भने चाहिँ हाम्रो बुढोपाकाको डकुमेन्टेसन पनि पुरा हाम्रो हार्ड डिस्कमा राख्न मिल्यो। त्यो गरेमा कसो होला भन्दाखेरि उहाँहरूले चाहिँ यो मुखारमा भबली चाहिँ उहाँहरूले एग्रिड गरिसकेछ, अब बरु लिखित रूपमा आउन बाँकी छ, त्यति मात्र छ यसमा चाहिँ। Now यो हाम्रो गोर्खा वेलफेयर ट्रस्ट नेपालमा सुविधाहरू धेरै नै पहिलाभन्दा सुधार आएको छ। विशेष प्राइमरी केयर भन्छ हामीले, सुरुमा जाँदाखेरि इत्यादि गर्दाखेरि चाहिँ हाम्रो सबै प्राइमरी केयरहरूमा राम्रो भएको छ। हाम्रो अलिकता गुनासो कुरा केमा छ भने सेकेन्डरी केयर, सेकेन्डरी केयरमा चाहिँ धेरै छैन, तर केही चिज हेर्नुपर्छ भन्ने कुरा हो त्यो। त्यो कुरा के हो भने हामी अहिले जाँदाखेरि तपाईँहरूले क्लेम गर्दाखेरि चाहिँ 1500 रुपियाँ काट्छ तपाईँको सुरुमै, साथसाथै तपाईँको कमाइ अनुसार भन्नाले तपाईँको लाउरेको कमाइ अनुसार, पेन्सन कमाइ अनुसार चाहिँ तपाईँको पर्सेन्टेज काट्छ। त्यसले गर्दाखेरि यो चाहिँ नगरिदिउँ, सबै 100% क्लेम गरिदिउँ भन्ने कुरा। अब यो कुरा के आउँछ भने फेरि पैसा चाहियो नि त, पैसा कहाँबाट लिएर आउने भन्दाखेरि 4.9 मिलियन पाउन्ड एमओडीले दिएको छ। यो चाहिँ हामीले प्रश्न गरेर के भनेछ भने यो हाम्रो मेडिकलको लागि मात्र हो, अन्तको लागि होइन भनेर रिङ फेन्स पनि भइसकेछ यो कुरा। तर त्यतिले मात्र त पुग्दैन। अब कहाँबाट के गर्ने भन्दाखेरि हाम्रो मिटिङहरू हुँदाखेरि चाहिँ सिङ्गापुर पुलिसको कुराहरू 2016 सालदेखि कुरा भएको थियो। त्यति बेला के भन्यो भने हामीले होइन, सिङ्गापुर पुलिसलाई त सिङ्गापुर सरकारले दिनुपर्ने हो, हाम्रोबाट कसरी दिने? अनि जति आउने दिनमा त झन् सिङ्गापुरको पुलिसहरूको झन् हाम्रोभन्दा धेरै धेरै, अहिले नै 3 भागमा 2 भाग सिङ्गापुर पुलिसहरूको छ। उहाँहरूलाई नराम्रो के भनेको होइन, तर पैसा नपुग्ने हुनाले चाहिँ यो कुरा रेज गरेको थियो 2016 सालमा। अनि 2019 सालमा चाहिँ के भयो भने सिङ्गापुर पुलिसबाट कुराकानी भएर चाहिँ निर्णय भएर अहिले हालैमा सिङ्गापुर पुलिसको लाउरेहरू र उहाँहरूको परिवारहरू सबै 100% क्लेमहरू सिङ्गापुर सरकारले दिने भयो। त्यसको मतलब के भयो भने हाम्रोमा पैसा उब्रिने भयो। अनि त्यो पैसा कहाँ के कसरी के गर्ने भन्ने अहिले पछि म कुरा गर्छु। अर्को चाहिँ कहाँनिर धेरै खर्च थियो भने पहिला एकपल्ट ब्रिटिसले चाहिँ एडको रूपमा DFID भनेर चाहिँ उहाँहरूले यो खानेपानीको प्रोजेक्टहरू गर्दै थियो। त्यति बेला 115 जनालाई नोकरीमा राखेको थियो। जब यो एड चाहिँ बन्द भयो, उहाँहरूलाई कन्टिन्यू राखेको हुनाले चाहिँ, तर पैसा कहाँबाट आयो भन्दाखेरि चाहिँ पैसा त फेरि वेलफेयरबाट आयो। त्यसले गर्दाखेरि त हाम्रो मेडिकलमा हानि पर्ने हुनाले चाहिँ यो मान्छेहरू किन राखेको हो, यो राख्न आवश्यक छैन भन्दाखेरि उहाँहरूले चाहिँ 100 जना मान्छे घटाउने भन्ने कुरा थियो, तर अफसोस त्यो सबै घटाएको छैन। त्यो अब आउने दिनमा चाहिँ हामीले त्यो कुराहरू पनि गर्नेवाला छ। नाउ प्रोजेक्टहरू पनि गर्नुपर्छ भन्ने कुरा गर्यो, तर प्रोजेक्ट त किन गर्ने, हामी त वेलफेयरको लागि बसेको हो। अनि कडोरी एग्रिकल्चर एड एसोसिएसनले नै प्रोजेक्टहरू गरिरहेछ भने जिडब्ल्युटीले किन गर्ने भन्ने कुरामा चाहिँ पनि यो कुरा चलिरहेछ। अनि मलाई लाग्छ यो पैसाहरू अलिक उब्रेर होला। अहिले हाम्रो वेलफेयर पेन्सनरको चाहिँ महिनाको 20,000 गरेको छ 1 जुलाई महिनादेखि। त्यस कारणले गर्दा त्यो पनि एकदम राम्रो हो। उहाँहरूकोमा केही पनि नभएको मान्छेलाई 20,000 दिनु भने त्यो राम्रो हो। अरू अरू चाहिँ के गर्दैछ भनेर हामीले बुझ्दैछु, तर आउने दिनमा अघि सुरुमा मैले भने जस्तै यो 1500 चाहिँ नकाटिदिउँ, साथसाथै अर्को चाहिँ के नकाटिदिउँ भने हाम्रो पेन्सन पाएको अनुसारको चाहिँ पर्सेन्टेज नकाटिदिउँ भन्ने कुरा हो। अर्को एउटा म कुरा के भन्न चाहन्छु भने के लिखितमा चाहिँ के दिएछ भने हामीलाई चाहिँ वर्षको 2,81,000 रुपियाँसम्म चाहिँ सिलिङ हो भन्ने कुरा राखेको छ। साथसाथै 20,000 चाहिँ डेन्टलको लागि अहिले पनि दिइरहेछ हामीलाई। तर कुनै मान्छेको 10 लाख खर्च भयो भने के गर्ने त भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ अहिले बोर्ड मिटिङ राखेर बेसी बेसी खर्च गरेको पनि, खर्च भएको पनि उहाँहरूले पैसा दिइरहेछ। त्यति हो, लेखितुममा गर्यो भने चाहिँ पछि फेरि वेलफेयर ट्रस्ट हो, चन्दा उठाउँदाखेरि पैसा नपुगेमा चाहिँ फेरि हामीले चाहिँ कमिट गरेर चाहिँ दिन गाह्रो पर्ला भन्ने कुराले चाहिँ उहाँहरूले चाहिँ त्यो लिखितमा नदिएको हो। हाम्रो कुरा के हो भने त्यो पैसाहरू टपअप गर्नको लागि चाहिँ एमओडी युकेले गर्नुपर्छ। कारण इन्डियाको लाउरेहरू, गोर्खाली लाउरेहरूको लागि चाहिँ मेडिकल चाहिँ सबै एमओडी इन्डियाले गर्दैछ भने किन हाम्रो पनि त्यही नगर्ने भन्ने हाम्रो त्यो माग छ। त्यस कारणले गर्दाखेरि वेलफेयरको र इमिग्रेसनको मोटामोटी कुरा यति नै हो। अहिले यो चाहिँ किन अगाडि बढिरहेछ भने उहाँहरूले सिरियसली लिइदिएर हाम्रो कुराहरू सुनेर मात्र यो अगाडि बढेको। तर अफसोसको कुरा हाम्रो फाइनेन्सियल इस्यु, विशेष पेन्सनहरू चाहिँ उहाँहरूले सिरियसली नलिएर बारम्बार उहाँहरूले के भनेको थियो भने तपाईँहरू कोर्ट केस हारेको, साथसाथै यो रिट्रोस्पेक्टिभ जुन कुरा पहिला भइसकेको कुरा चाहिँ यो फेरि गएर सुधार्न सक्दैन। रिट्रोस्पेक्टिभ भन्ने चाहिँ त्यो शब्द दुईटा, रिट्रोस्पेक्टिभ र कोर्ट केसले गर्दाखेरि चाहिँ हरेकपल्ट हामीले भन्दाखेरि चिठी लेखेर कुनै कुरा गर्न जरुरी छैन, सबै कुराहरू कभर भइसक्यो भन्ने कुरा भइरहेको थियो। हामीले यो कुराहरू मानेको थिएन। अनि बल्ल 27 मार्च 2024 सालको लास्ट मन्त्री मिटिङ कन्जर्भेटिभ गभर्नमेन्टको अन्डरमा चाहिँ एउटा शब्द लियो उहाँहरूले। त्यो शब्द के लियो भने अफोर्डेबल पेन्सन भन्ने एउटा तपाईँहरूले लिएर आउनु पर्यो भन्ने कुरा। तर तपाईँहरूले इक्वल इक्वल नभनिदिनुहोस्, अफोर्डेबल पेन्सन भन्ने एउटा लिएर आउनुपर्छ भन्दाखेरि त फेरि अफोर्डेबल पेन्सन भन्ने त के हो भनेर त हामीले त त्यति साह्रो सजिलो छैन। वास्तवमा भनौँ भने दिने मान्छेलाई बरु थाहा हुन्छ नि अफोर्डेबल भनेर, लिने मान्छेलाई त थाहा हुँदैन। र पनि हामी हुन्छ त लु कुरा गरौँ भनेर फेरि 11 सेप्टेम्बर 2024 सालको टेक्निकल ग्रुपको अन्तिम मिटिङ जुन चाहिँ पुरानो सरकारसित भएको, यही कुरा दोहोऱ्याएर आएको थियो। सो अहिले के अब अगाडि बढ्दाखेरि के भइरहेछ भने अस्ति 12 जुन को मिटिङमा चाहिँ तपाईँहरूले अब यो कुरा भयो, तर यसमा चाहिँ तपाईँहरूले अब हामीलाई पनि एक दुईवटा कुरा सुन्नु पर्यो गहिरो तरिकाले।
पहिलो कुरा तपाईँहरूले अब यो फाइनेन्सियल इस्यु सिरियसली लिने कि नलिने भन्दाखेरि होइन, हामी सिरियसली लिन्छु भन्ने शब्द आयो। दोस्रो कुरा चाहिँ have you got the will, have you got the will to complete this financial इस्युजहरू भन्दाखेरि yes, we have the will, but within legally भन्ने अलिकता कुराहरू पनि भनेको छ उहाँहरूले। तर हामीले अन्तिम गर्नुपर्छ यो डिसेम्बर महिनाभित्र भन्नाले, अन्तिम भन्नाले चाहिँ के हो भने फाइनेन्सियल इस्युमा सायद मेन मेन पेन्सन कुरा इस्यु चाहिँ समाधान हुन्छ भने चाहिँ अरू अरू कुरा चाहिँ हामीले कन्टिन्यू गर्न त सक्छ नि, तर मुख्य कुरा चाहिँ फाइनेन्सियल इस्युको मुख्य मुख्य कुरा चाहिँ अन्तिम गर्नुपर्छ डिसेम्बर महिनाभित्र भन्नाले चाहिँ उहाँहरूको एक दुईवटा कुरा राखेको थियो। एउटा कुरा के राख्यो भने हाम्रो लाहुरेहरू पहिला रिडन्डेन्सीमा जाँदाखेरि चाहिँ 12 वर्षलाई 3 वर्ष जोडेर कन्डोनेसन अफ सर्भिस भनेर गरेको थियो। अहिले उहाँहरूले के लेखेर पठायो भने हामीलाई यो कन्डोनेसन अफ सर्भिस चाहिँ हामीले गल्ती गरेको रहेछ अनि कानुनले सुधार्नु पर्छ भनेर आयो। अनि त्यही अनुसार हाम्रो पनि त ठुलो गल्तीहरू भइरहेछ, अनि त्यही अनुसार तपाईँले सुधार्नु पर्यो नि भन्ने कुरा गर्दाखेरि वकिल नै आउनुभएको थियो एकजना महिला, उहाँले त्यसको जवाब दिन सकेन। दोस्रो कुरा चाहिँ के भएको थियो भने 93 सालभन्दा उतातिर यतातिर चाहिँ भर्ती भएको मान्छेहरू सबैलाई 1 to 1 service गरेर दियो, तर त्योभन्दा पहिलाको भर्ती हुनेहरूलाई चाहिँ 1 to 1 दिएन। तपाईँहरू 97को कुरा होइन, 93 सालको कुरा हो। यो कसरी तपाईँहरूले चाहिँ निकाल्नु भयो भन्दाखेरि हामी धेरै मिटिङहरू राखेर चाहिँ यो फुल्ली जस्टिफाइड गरेको छ भन्ने कुरा निकाल्दाखेरि हामीले पनि धेरै मिटिङहरू राखेको छ अनि हाम्रो केस पनि जस्टिफाइड छ। त्यस कारणले गर्दाखेरि यही अनुसार तपाईँहरूले चाहिँ जस्टिफाइड गरेर चाहिँ हाम्रो यो जति फाइनेन्सियल इस्यु समाधान गर्न पर्यो भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि यो कुराहरू प्रष्ट गरेर राखेको छ। अहिलेसम्म चाहिँ अचिभ भनेको अघि वेलफेयरको कुराहरू त मैले प्रष्ट गरेर भनिसक्यो। यसमा एक दुईवटा कुरा जस्तै जसको बाउ र आमा मरेको छ भने पनि 2 वर्ष उनीहरूले खास त बाउ र आमा मरेको पनि सबै दिनुपर्ने थियो, तर उहाँले 2 वर्षभित्र मरेको मात्रै दिने गरेको छ अनि दिइरहेछ त्यो। तर त्योभन्दा चाहिँ अहिले बाउ र आमा मरेको जहिले मरे पनि दिनुपर्छ भन्ने कुरा भइरहेछ। सो वेल के अरे इमिग्रेसनको चाहिँ मोटामोटी त्यति नै हो। Now अरू अरू कुरा भन्नाले चाहिँ अब हाम्रो धेरै बाँकी कुराहरू छ, यहाँ छलफल भएको छैन। जस्तै जो जो हाम्रो साथीहरू क्रिस्चियन धर्म लिएर पनि डिस्चार्ज भएको छ, हवाई काण्ड पनि छ, यो कुराहरू पनि सबै भइरहेछ। तर अहिले के भन्न लागेको भने हाम्रो यो फाइनेन्सियल इस्यु मात्र कुरा गर्ने भनेर गर्दाखेरि चाहिँ यो लाइनमा गएको हुनाले चाहिँ अरू कुरा अहिले नगरेको कारण त्यो हो।
इमिग्रेसन क्षेत्रमा अलिकति हामीले धेरै उपलब्ध भनौँ न केही केही उपलब्धि भयो, तर पेन्सनको क्षेत्रमा अरू अरू वेलफेयरको क्षेत्रमा चाहिँ अझै हुन बाँकी छ, होइन त सर?
वेलफेयरमा पनि धेरै सुधार आइसक्यो, तर फाइनेन्सियल इस्युमा चाहिँ कुनै सुधार आएको छैन।
ओके, अब अर्को मेरो प्रश्न अहिले
यो अफोर्डेबल पेन्सन लिएर आउनु भनेर भनेपछि उहाँहरूले केही दिने विचार भयो जस्तो लाग्छ मलाई, तर कति दिने भन्नेमा अब हामी एउटा मिलाउनु पर्यो भन्ने कुरा। 20 वर्ष
हुन्छ साहब, त्यसो भएदेखि अब फेरि पनि यो जिटिजी वार्ताको बारेमा अरू हङकङमा रहनुभएका दाजुभाइहरूलाई केही जानकारी गराउनु पर्ने विषय छ भने राखिदिन हुन अनुरोध गर्दछु।
होइन, मैले मुख्य कुरा त त्यही हो, त्यो फाइनेन्सियल इस्यु र इमिग्रेसन र वेलफेयर मात्र हो एकदमै जरुरी कुरा उहाँहरूलाई चाहिँ भन्नुपर्ने। अनि त्योभन्दा उता उता चाहिँ पछि आउने दिनमा भनौँला, अहिलेको लागि चाहिँ यति नै हो। एक्स ब्रिटिस गोर्खा एक्स सर्भिसम्यान सबैलाई चाहिँ आज तपाईँहरू राम्रोसित 30 वर्षको एनिभर्सरी राम्रोसित मनाउनुहोस् भन्दै म यहाँ अन्त गरेर चाहिँ तपाईँहरूलाई बिदाई हुन्छु। नमस्कार।